माओवादीले जनयुद्ध गर्दा गाउँका जनतालाई धेरै ठूला ठूला सपना देखाएका थिए। जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्डले सबैलाई बराबर गर्छन् भन्ने धेरैलाई लागेको थियो। तर प्रचण्ड लगायत माओवादीका शीर्ष नेताहरूको व्यवहारले अहिले त्यस्तो देखाउँदैन। माओवादी पार्टीलाई समेत एमाले भित्र विलय गराएका प्रचण्डले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई संरक्षण गर्नुभन्दा पनि आफ्नै परिवारको सुरक्षामा ध्यान केन्द्रित गराएको माओवादी पृष्ठभूमि रहेका नेताहरूले गुनासो गर्न थालेका छन्। आफ्ना परिवारका सदस्य र ज्वाइँहरूलाई कसरी सेटिङ गरेर सरकारी सेवा सुविधा दिलाउन सकिन्छ भनेर प्रचण्डले रात दिन सोच बनाउने गरेको प्रचण्डका क्रियाकलापहरूले पनि पछिल्लो समयमा देखाउँदै आएको छ। आफ्नो सचिवालयदेखि राजनैतिक नियुक्तिसम्म सबै स्थानमा प्रचण्डले आफ्नै परिवारका सदस्यलाई मौका दिँदै आइरहेका छन्। त्यसपछि आफू निकटकालाई अवसर दिने गरेको प्रचण्डलाई आरोप पनि लाग्दै नआएको होइन। अध्यक्ष प्रचण्डले आफैले सुरक्षाको बहानामा झन्डै 60 जनाभन्दा बढी सुरक्षाकर्मी राखेका छन्। प्रचण्डले लिने यो सुरक्षा सुविधा झन्डै एउटा पहाडी जिल्लाको सुरक्षा जत्तिकै छ। प्रचण्ड हिँड्दा अगाडि पछाडि पनि थुप्रै गाडीहरू दौडन्छन्। प्रचण्ड स्वयंले सरकारी सेवा सुविधा पनि टन्न लिएका छन्। सांसदका तलब भत्ता पनि उनी लिन्छन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा पनि सुविधा लिने गरेका छन्। प्रचण्डले आफ्नै कान्छी छोरी गङ्गा दाहाललाई स्वकीय सचिव नियुक्त गरेका छन्। गङ्गाले संसद सचिवालयबाट समेत तलब भत्ता बुझ्छिन्। गङ्गाको ठाउँमा जनयुद्ध लडेकै कार्यकर्तालाई अवसर दिएको भए प्रचण्डको आलोचना हुने थिएन कि भनेर उनका निकटस्थ स्रोतले पनि बताउँदै आएको छ। तर उनले छोरीलाई स्वकीय सचिव राखेर जनयुद्ध लडेका कार्यकर्ताको भावनामा ठेस पुर्याएको चर्चा पनि बेला बखत हुने गरेको छ। गङ्गाका पति एवं कान्छा ज्वाइँ जीवन आचार्यलाई उपराष्ट्रपति नन्दबहादुर पुनको सल्लाहकारमा उनले नियुक्त गरेका छन्। प्रचण्डका कान्छा ज्वाइँले पनि सरकारी नम्बर प्लेटको गाडी र तलब भत्ता खान्छन्। कान्छा ज्वाइँ दिनभरि आफ्नै व्यक्तिगत काममा हिँड्छन्। उनले आफ्नो दिनचर्यालाई पनि त्यसरी ढाल्दै लगेका छन्। प्रचण्डले जेठा ज्वाइँ सागर केसीलाई सभामुख कृष्णबहादुर महराको स्वकीय सचिव समेत बनाएका छन्। जेठा ज्वाइँ पनि सरकारी सेवा सुविधा र तलब भत्ता बुझ्छन्, सरकारी गाडीमा नै चढ्छन्। कान्छी बुहारी बिना मगर खानेपानी तथा सरसफाई मन्त्री छिन्। सांसद समेत रहेकी बिना मगरले पनि सरकारी सेवा सुविधा र तलब खान्छन्। बिना मगरले मन्त्री र सांसद दुवैको दोहोरो सुविधा लिने गरेको उच्च स्रोतले जनाएको छ। तर जेठी बुहारी सृजना त्रिपाठी भने कुनै पनि सुविधाबाट वञ्चित छिन्। उनलाई कुनै पनि खालको सुविधा दिइएको छैन। बिना मगरलाई कञ्चनपुरबाट सांसदमा जिताउन प्रचण्डले आफैले ठूलो भूमिका खेलेका थिए। मन्त्री बनाउन प्रचण्डकी पत्नी दाहालले पनि भूमिका खेलेको स्रोतको भनाइ छ। माइली छोरी रेणु दाहाललाई प्रचण्डले भरतपुर महानगरपालिकाको मेयर बनाएर नै छोडे। मतपत्र च्यातेरै भए पनि प्रचण्डले रेणुलाई मेयर बनाएरै छाडेका थिए। रेणुका पति एवं माइला ज्वाइँ अर्जुन त्रिपाठी पत्नीको स्वकीय सचिव छन्। रेणुको सबै हर्ताकर्ता स्वकीय सचिव पति अर्जुन त्रिपाठीले नै गर्छन्। छोरीलाई मेयर बनाउनका लागि प्रचण्डले भरतपुरलाई महानगरपालिका बनाएको चर्चा भरतपुरमा सर्वव्यापक हल्ला छ। साकार दाहाल प्रकाश चढ्दै आएको गाडी ठेकेदार शारदा अधिकारीका कामदार प्रकाश रायमाझीले चढ्दै आएका छन्। प्रकाश रायमाझीले प्रचण्डको परिवारलाई आवश्यक पर्ने सबै सामग्री घरसम्म ल्याइदिन्छन्। प्रचण्डको परिवारलाई आवश्यक पर्ने सामग्री ल्याइदिन र सेवा गर्नकै लागि ठेकदार शारदा अधिकारीले प्रकाश रायमाझीलाई प्रचण्डको निवासमा राखिदिएको स्रोतले जनाएको छ। प्रचण्डले आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई राम्रो ठाउँमा कहिले पनि अवसर नदिएको गुनासो गर्ने धेरै नेता कार्यकर्ताहरू छन्। उनले सकेसम्म पार्टीभन्दा बाहिरका व्यक्तिलाई अवसर दिएका थुप्रै उदाहरणहरू पनि छन्। जनयुद्धका बेला गरेको बाचा र प्रतिबद्धताहरू सबै भुलेको प्रचण्डलाई ठूलो आरोप समेत लागेको छ। रिपब्लिका दैनिकका अनुसार प्रचण्डले विजयकान्त लाल कर्ण डेनमार्क, अजय शर्मा र Lucky Sherpa Australia, Rammani Pokharel Belgium, Mahesh Maske चीन, कमान सिंह लामा कोरिया, माया कुमारी शर्मा कतारलाई राजदूत समेत बनाएका थिए। सबै माओवादी थिएनन्। उनीहरूले मोटो रकम बुझाएर राजदूत भएको माओवादी पृष्ठभूमि भएका नेताहरूले आरोप लगाएका छन्। अहिले फेरि महेश दाहाल अस्ट्रेलियाका लागि राजदूतमा सिफारिसमा परेका छन्। प्रचण्डको कोटाबाट दाहालले अस्ट्रेलियाको राजदूत हुने अवसर पाएका थिए। निर्वाचनका बेला महेश दाहाल नेपाली काङ्ग्रेस छाडेर माओवादीमा प्रवेश गरेका थिए। प्रचण्डले पार्टीमा जनयुद्ध लडेका र साथ दिएका कसैलाई पनि राजदूतमा अवसर नदिएर भर्खरै माओवादी बनेका काङ्ग्रेसी दाहाललाई राजदूतमा सिफारिस गरेर सबैलाई चकित तुल्याइदिएका छन्। यसअघि पनि अस्ट्रेलियाका लागि नेपाली राजदूतमा प्रचण्डले लक्की शेर्पालाई सिफारिस गरेका थिए। मानव तस्करीमा परेपछि शेर्पालाई राजदूतबाट हटाइएको थियो। यो रिपब्लिका दैनिकमा छापिएको छ।